रातिमा के भन्यो भन्दा शुक्रबारको दिन 5-6 दिन अगाडि कुरा, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म प्रमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर। ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो, 5-6 दिन अगाडि सङ्केत दियो।
सन्तोष दाई कता हुनुहुन्छ? हजुर बाहिर आउनु होला, म पुण्य गौतम। हजुर दाई नमस्कार। ओहो दाई, अब एकदम तपाईँकहाँ आउने धेरै ठुलो इच्छा थियो, म आउन सक्छु? हजुर। ल दाई एकदम खुसी लाग्यो दाईसँग भेटेर। अब दाईको पीडामा मलम लगाउन, घाउमा मलम लगाउन, दाईको दुःखमा साथ दिनको लागि अनि दाईलाई इन्साफ दिलाउनको लागि यो पुण्य गौतम तपाईँको दैलोसम्म आएको छ। तपाईँको घर भाँडेको छ, परिवार ताकेको छ, तपाईँको पत्नी भगाएको छ, तपाईँको खुसीमा डढेलो लगाएको छ, तपाईँको दुईवटा आँखाका नानी जस्ता मुटुका टुक्रा जस्तो सन्तानको भविष्यलाई बर्बाद बनाएकी छिन् प्रमिलाजी।
हजुर
म यो वाला गाली गरेको होइन, यो यथार्थ हो, सबैले महसुस गरेको कुरा।
हजुर
तपाईँ अहिले पनि यति महानता प्रकट गर्दै हुनुहुन्छ कि उनीप्रति तपाईँमा हलाहल त्यो विष प्रकट हुनुपर्ने, आगोको ज्वाला दन्किनुपर्ने त्यस्तो बदला भाव मैले देखिनँ। र जो त्यो नाठो नै भनौँ अहिले, जसले तपाईँको घर जिन्दगी सुखमाथि आगलागी गरेको छ, आफ्नै पत्नीलाई पनि धोका दिएको छ, दुईवटा परिवारको सदस्य गरेर 8 जनाको जिन्दगी बर्बाद पारेका छन्।
हजुर हजुर हजुर
त्यति मात्रै होइन, इष्टमित्र, छर छिमेकी, सारा समाज, देशलाई पनि एकदमै यो नकारात्मक सन्देश दिएका छन्, भाँड भैलो लगाएका छन्।
हजुर।
ती व्यक्ति, ती पुरुष सुरेशसँग तपाईँको परिचय थियो कि थिएन पहिला?
सुरेशसँग मेरो परिचय थिएन। के थियो भन्दा उसले मलाई 5-6 दिन अगाडि कसले नम्बर दियो थाहा भएन, साथी साथी भनेर मलाई फोन गर्यो। इमोमा होइन कि मोबाइलबाट फोन गर्यो।
ए हजुर
अनि इमोमा आऊ भन्दा ऊ इमोमा आएन। त्यसपछि एक दिन रातिमा के भन्यो भन्दा शुक्रबारको दिन 5-6 दिन अगाडि कुरा, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म प्रमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर। ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो। 5-6 दिन अगाडि सङ्केत दिएपछि मैले भने रक्सी खाएर प्रमिला भन्ने चिज त धेरै हुन्छ नि, मेरै बुढी त होइन होला भन्ने पनि भयो नि।
हजुर
किनभने मैले त्यसलाई फोन गरेँ, प्रमिलालाई भोलिपल्ट फोन गरेर ल ठिक छ भाइ म भोलिपल्ट कुरा गर्छु।
हजुर।
प्रमिलालाई फोन गरेँ, फोन गरेपछि प्रमिलाले फोन उठाएपछि मैले भने यस्तो मान्छेले चिन्छौ भन्दाखेरि चिन्दिनँ भन्ने कुरा भयो। र त्यसपछि एकचोटि कुरा गराउने दुइटै फोन लगाएर दुइटालाई कुरा गर्दा मैले चिन्दिनँ भनेर फोन राखेँ प्रमिलाले। अब चिन्दिनँ राखेपछि, चिन्दिनँ भनेपछि मैले प्रमिलालाई टचर दिने कुरो हुन्न नि।
भनेपछि तपाईँमाथि ठुलो धोकाधडी र नाटक भयो।
हजुर नाटक भयो।
तपाईँले पत्नीलाई नै विश्वास गर्नुभयो।
हजुर एकदमै मैले टचर दिने कुरो भएन मेरो प्रमिलालाई, म त यस्तो हो भनेर टचर दिने कुरो भएन नि। भन्ने मान्छेले बाहिर जे पनि भन्छ नि होइन।
तपाईँको प्रेम विवाह नै थियो?
प्रेम विवाह होइन, माघी विवाह, एकदमै माघी विवाह थियो।
हजुर हजुर
त्यही भएर सर मेरो आग्रह के छ सबै मित्रहरूलाई, सबै साथीभाइ भनौँ पत्रकार मित्र अथवा पुलिस प्रशासन सबैलाई मेरो के अनुरोध छ भने यो भनेको विकृति हो, विकृति हो।
हजुर हो।
र मैले किन आवाज पनि मैले किन उठाएँ, मैले मेरो परिवारलाई आवाज किन उठाउनु पर्यो भने यो विकृति आज मसँग छ भोलि अर्कोसँग हुन्छ, यो भनेको नघट्ला भन्ने कुरो हुँदैन। त्यही भएर मैले यसलाई गलतलाई गलतै हो, कारबाही हुनैपर्छ भन्ने लिएर उद्देश्यले मैले यो कुरा उठाएको हो।
हुन्छ, हामीसँग
जब तपाईँ उताबाट गल्फ कन्ट्रीबाट खाडीबाट नेपाल आउनुभयो, पहिलोचोटि त तपाईँले यो घटनाको सामना गर्दा बेहोसतुल्य हुनुहुन्थ्यो।
हजुर हजुर एकदम हजुर
तपाईँको आँखाबाट एकदमै आँसु बगिरहेको थियो। हामीलाई पनि तपाईँले धेरै रात रुवाउनुभयो।
हजुर
साँच्चै म यो घटना सम्झिँदा एकदमै भावविह्वल पनि हुन्छु।
हजुर
तपाईँ साँच्चै त्यो क्षण भनेको जीवनकै सबभन्दा दुःखदायी क्षण थियो सायद तपाईँको जीवनमा, जसमाथि तपाईँले भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, मुटु सुम्पिनुभयो, सारा जीवन समर्पण गर्नुभयो।
एकदम सर। हजुर
धन सम्पत्ति त ठुलो कुरो होइन भनेर तपाईँले भन्नुभएको छ।
हजुर
तपाईँको जीवनमाथि यत्रो धोखाधडी, ओल्लो घाट्न पल्लो तिर्को बनाउने कोसिस गरिएको छ, तैपनि तपाईँले हरेस र सरेस दुवै खानुभएको छैन। जीवनमा केही गर्ने सङ्कल्प गर्नुभएको छ। दाइ, यो यसलाई म सल्युट गर्न चाहन्छु। र तपाईँ उताबाट आइसकेपछि तपाईँले आफ्नी ती पूर्व पत्नी भनौँ अहिले, जोसँगको तपाईँको रिलेसन, अब त उनी फर्केर आउँदा पनि तपाईँले स्वीकार्ने स्थिति छ कि छैन?
हजुर छैन छैन
छैन। जुठो भइसकेको थाल चाट्ने चलन छैन। भनिसकेपछि अब तपाईँ एउटा एक नारी ब्रह्मचारी टाइपको इमान्दार, अत्यन्तै नैतिकवान व्यक्ति हुनुहुन्छ। जस्तो तपाईँले उहाँलाई गएर भेट्नुभयो कि भएन फेरि प्रमिलाजीलाई?
हामी खोज्न जाँदा भेट्यौँ, दाइले भनिदिनुहुन्छ त्यो कुराहरू, कहाँ भेट्यो भेटेन भने दाइ भनिदिनुहोस्,
हजुर।
हुन्छ, अब अलिकति यो कार्यक्रमलाई हामी यहीँ भनौँ न गर्न सक्छ।
दाइबाट कुरा हेर्नु।
म थोरै थोरै अन्तिममा जान चाहेँ। जस्तै सन्तोष अब भनौँ न जे नहुनु थियो त्यो भइसक्यो हो। अब तपाईँ प्रमिलाजीसँग के चाहनुहुन्छ?
अब प्रमिलाजीसँग होइन, मैले एउटा के भन्छु सबैजनाबाट के चाहन्छु भने मैले गलतलाई गलतै हो, उसलाई कारबाही हुनुपर्छ। जतिसम्म जतिसम्म कानुनले दिन्छ त्यतिसम्म उसलाई सजाय हुनुपर्छ। दुईटालाई सजायको भागीदारी हुन्।
सुरेशलाई पनि।
हजुर, किनभने गलत गरेका हुन्, गलतलाई गलतै हो।
हजुर,
कसैले मैले परिवारलाई लुकाएर उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने होइन। दुईटाले कानुनले जति दिन्छ त्यतिसम्म उनलाई कारबाही भोग्नै पर्छ। र मेरो यही नै हो कि आज मलाई परेछ भोलि अरूलाई नपरोस्, मेरो उद्देश्य यही नै हो।
ठिक हो।
कसैले पनि सिकुन् कि सायद माया गर्न पनि सिकुन्, यही तरिकाले सिकुन् कि माया गरून् तर राम्रो माया गरून्, तर दोहोरो माया गरून्। तर मेरो चाहिँ
जस्तै पुण्य सर।